तराईसँग जोडिएको अग्लो भूभागलाई चुरे भनिन्छ। जैविक विविधताले भरिपूर्ण हुने गरी पुनः जीवन प्राप्त गर्ने पर्खाइमा तराईलाई नियालिरहेको यसै पहाडको टाकुरामा ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको मलमला मन्दिर छ, जहाँ वर्षेनी हजारौं धर्मावलम्बीहरू आ आफ्ना मनोकांक्षा लिएर टाढा टाढाबाट मलमल चौरा बाबा तथा देवीको पूजा गर्न आउने गर्दछन्। कुनै पनि नयाँ कार्यको थालनी गर्नु पूर्व मलमला सम्झेर अगाडि बढियो भने उक्त कार्य सफलतापूर्वक सम्पन्न हुने र कसैलाई केही सङ्कट पर्यो भने मलमलाको नाम लिएर पुकार गरेपछि मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ।
मलमला माताले सबैको इच्छाहरू पुरा गरिदिनुहुन्छ भन्ने आस्था राखेर सबै यहाँ भिजिट गर्नुहुन्छ। यहाँभन्दा बाहिर सबैले जो जसले हेर्नुहुन्छ सबैलाई नै आग्रह गर्दछु यहाँ आउनुहोला। यहाँ एकदमै राम्रो, यहाँको एउटा सानो गाउँको माथितिर भएको एउटा मन्दिरको आस्था एकदमै राम्रो छ। मलमला माताले सबै पूर्ति गर्नुहुन्छ भन्ने एउटा विश्वास भएर सबैजना यहाँ आउनुहुन्छ।
पूर्वजको मान्यता अनुसार मनले चिताएको कुराहरू पुग्ने, सोचेको कुराहरू पुग्ने र एउटा मनलाई प्रफुल्लित हुने।
आजभन्दा करिब 200 वर्ष अगाडि घना जङ्गल थियो। तराईको घना जङ्गलभित्र बस्दै आएका मलमल चौर बाबा केही समय एउटा ठुलो पिपलको रुखमुनि बसेको र तराईको जङ्गल फडानीसँगै मानव बस्तीहरूमा वृद्धि हुँदै गएकाले घोडा र हात्तीमा आफ्ना लावा लस्करसहित मध्यरातमा तराईदेखि उत्तरतर्फ लागेको र बिहान उज्यालो भएपछि हिँडाई बन्द गरी यही मन्दिर भएको स्थानमा बसेको भन्ने विश्वास रहेको छ।
पर्यावरणीय तथा पर्यटकीय महत्त्व बोकेको सैनामैना क्षेत्र नेपाल सरकारबाट पनि 2075 कार्तिक 15मा सरकारले घोषणा गरेका देशभरका 100 पर्यटकीय गन्तव्य मध्ये एउटा महत्त्वपूर्ण गन्तव्य हो यो सैनामैना नगरी। यसै क्षेत्रमा हामीले यो उत्तर पश्चिम रहेको जुन चुरे काखमा रहेको यो मलमला क्षेत्रलाई पनि हामीले यो संस्थाले उत्प्रेरकको रूपमा संस्था बनाएर अगाडि बढेको अवस्था छ। चुरे काखमा अवस्थित मलमलाको ऐतिहासिक पक्ष के हो? यो सांस्कृतिक क्षेत्र हो, पर्यटनीय क्षेत्र हो, पर्यावरणीय क्षेत्र हो र एकीकृत रूपमा यसलाई प्रोजेक्टको रूपमा विकास गर्ने योजनाले हामी यहाँ पुगेका छौँ।
खास गरी तराईका थारू समुदायका मानिसहरू हरेक वर्ष ज्येष्ठ पूर्णिमामा बिहानै उठी नुहाई धुवाई गरी चोखा कपडा लगाएर मलमला चौर बाबाको पूजाआजा गर्ने, बोका कुखुरा सुँगुर आदिको बलि चढाउने, परेवा उडाउने, दुध चामल चढाउने, माटोको भाँडामा घिउ नरिवल आदि राखेर खिर पकाउने गरिएको र उक्त खिर पकाउने क्रममा उम्लिएको दुधमा थारू गुरुले मलमल कपडा बाँधेर लगिएको चाउर थपेको र खिर पाक्दा माथिपट्टि मलमल कपडा जस्तो तरेली बनेको हुँदा यसैलाई थारू भाषामा बढिया मलमल चाउरलाई सर्वप्रथम थारू देवता शिवजी रूपी बाबालाई चढाएको हुँदा यस स्थानलाई थारू संस्कृति अनुसार मलमल चौर बाबा भनिएको किंवदन्ती रहेको छ।
विशेष गरी यो सैनामैनाको गौरवको रूपमा रहेको मलमला क्षेत्र यो धार्मिक क्षेत्र हो। 200 वर्षभन्दा अगाडिदेखि पुरानो मन्दिरको रूपमा रहेको यो मलमला चौधरी समुदायले बाबाको रूपमा र हाम्रो पहाडिया समुदायले मलमला देवीको रूपमा धार्मिक आस्थाको रूपमा लिएको यो मलमला क्षेत्र विशेष गरी लुम्बिनीमा आएका बाह्य पर्यटकहरूलाई यस क्षेत्रमा ल्याउन के कस्ता गतिविधि गर्न सकिन्छ, के कस्ता विकासहरू गर्न सकिन्छ भनेर छलफलको विषय बनेको छ। यस क्षेत्रका आम उपभोक्ता दर्शनार्थीहरूलाई मन्दिरसम्म तान्ने, भगवानको आस्थाको रूपमा आफूले मनले भक्कल गरेका कुराहरू पुग्ने विश्वासको रूपमा यहाँ विशेष भक्तजनहरू आउने गरेका छन्। टाढा टाढादेखि भारतका विभिन्न ठाउँबाट पनि भक्तजनहरू आएर दर्शन गर्ने गरेका छन्।
घरमा पालेका जनावर मात्र नभएर मानिसलाई जङ्गली बाघले सताउन थालेपछि थारू समुदायले आफ्नो बस्तीदेखि टाढा जङ्गलमा गएर दुधको धार दिने, मलमल कपडा ध्वजा चढाउने, खिर चढाउने गरेको पाइन्छ।
त्यसैले यस स्थानलाई बाघबाट मुक्त पाउनको लागि र आफूलाई सताउने बाघलाई केन्द्रित गर्नको लागि पवित्र स्थलको रूपमा छनौट गरिएको बुझिन्छ। यसरी यस स्थानलाई विधिपूर्वक सम्झन थालेपछि विभिन्न जङ्गली जनावर र विशेष गरी बाघबाट मानिस र घर पालुवा जनावरको सुरक्षा हुन थालेको, चोर डाँकाहरूको त्रासबाट समेत मुक्ति हुन थालेको जनविश्वास पाइन्छ।
जन्म ठाउँ मेरो पाल्पा हो, कर्मघर पणेना हो उपलाखरका। अनि अहिले हाल हामी यहीँ रूपन्देहीको सैनामैना नगरपालिका र अहिले यहाँ मलमला गाई ब्याएकी थिइन् र दुध चढाउन भनेर आएका थियौँ र अहिले झर्दैछौँ।
हामी चाहिँ अब यहाँ मन्दिरमा आफ्नो विश्वासको लागि आएको, आफ्नो केही मनोकामना पुरा हुन्छ भनेर।
यस क्षेत्रमा आफ्नो बस्तीमा सुरक्षा प्रदान गर्ने रक्षा कवचको रूपमा एक सिद्ध पुरुष मलमल चौर बाबा सेतो पहिरनमा फेटा गुछेर घोडामा चढी परिक्रमा गर्थे भन्ने जनविश्वास रहेको छ। तराईका मूलवासी थारू समुदायमा यी सिद्ध पुरुषलाई थारूको गुरु भनेर पनि चिनिन्छ। हरेक ज्येष्ठ पूर्णिमामा यस क्षेत्रका थारू समुदायले मुडगन्नी अर्थात् टाउको गनेर भेटी उठाउने र पूजा गर्ने प्रचलन रहेको पाइन्छ।
हप्ताहिकमा शनिबार दर्शनार्थीको केही चाप हुने, वर्षमा चैते दसैँ रामनवमी भनिन्छ, ठुलो दसैँमा चाहिँ नि मेला लाग्छ, अति भव्य हुन्छ। यहाँ तलैसम्म 1 किलोमिटरसम्मको लगभग लाइन हुन्छ पर्खेर दर्शन पूजा। अनि बलिमा हाम्रो यहाँ कुखुराको र पाठाको बलि दिने चलन छ, परेवा भक्कल गरेर उडाइदिने चलन छ।
हिजो आज दैनिक रूपमा यस मन्दिरमा पूजाआजा गर्ने र भाकल गर्नेको भिड बढ्दै गएको छ। सैनामैना रिङ रोड मलमलाको फेदीदेखि करिब 200 मिटर उचाइको चुरे श्रृङ्खलामा अवस्थित मलमला मन्दिर पुग्न बस्ती बसेको ठाउँबाट पैदल करिब 25 मिनेट लाग्छ भने मन्दिर पुग्नलाई खनिएको पश्चिमतर्फको बाटोबाट सवारी साधनमा 10 मिनेट र पूर्वतर्फको बाटोबाट सवारी साधनमा 15 मिनेट समय लाग्छ।
खास गरेर मलमल चौरा बाबाको मन्दिरको नजिकै मलमल चौरा देवीको मन्दिर पनि यहाँ छ र यस मन्दिरलाई अझै बढी जीर्णोद्धार गर्नुपर्ने, यहाँको बाटोहरू सुलभ गराउनुपर्ने र यहाँ पानीको व्यवस्था राम्रो गर्नुपर्ने, शौचालयको राम्रो व्यवस्था गर्नुपर्ने छ। अझै यहाँका भौतिक संरचनाहरू निर्माण भइसकेका छैनन्, क्रमबद्ध रूपले अगाडि बढिरहेको अवस्था छ।
मन्दिरमा जान भनी हिँडेका सम्पूर्ण धर्मावलम्बीहरू जुन बाटोबाट उकालो लागे पनि जब उनीहरू माथिल्लो चुचुरोमा पुग्छन् तब आफ्नो घर कता पर्छ, खेतीपाती कस्तो भएछ भन्दै तराईको फाँटतर्फ फर्केर हेर्ने, विभिन्न अड्कलबाजी गर्ने, उकालो चढ्दाको थकाइ बिर्सने र शान्तिको अनुभूति गर्ने गर्दछन्।
सैनामैना नगरपालिकाले लुम्बिनीसँग मलमल चौरा बाबालाई पनि हामीले जोड्नका लागि यो डिपिआर बनाउन लागिराखेका छौँ। निकट भविष्यमा यो डिपिआर तयार भइसकेपछि निर्माण कार्य सुरु हुन्छ होला र विगतमा पनि पहिला प्रदेश सरकारको सक्रियतामा डिपिआरहरू तयार भइसकेको थियो र अहिले यहाँ मलमल चौरा बाबाको मन्दिर अहिले अझ पूर्णता पाइसकेको छैन र केही मात्रामा निर्माण भएको छ, अझ सम्पन्नता भएको छैन। त्यो सम्पन्नता गर्नु पनि नितान्त जरुरी छ र अर्को भगवतीको मन्दिर पनि बनाउन नितान्त जरुरी छ र सैनामैनाको विकासमा मलमल चौरा पनि एउटा विकासको एउटा ठुलो सम्भावना रहेको मन्दिर हो र यसलाई हामीले पर्यटनसँग जोड्न सक्यौँ भने सैनामैनाको समृद्धि, यहाँको पर्यटन र यहाँको नागरिकहरूको चाहना पुरा हुने मैले विश्वास लिएको छु।
पहिला पहिला उक्त स्थानमा थारू समुदायका मानिसहरूले लगेका माटोका घोडा र हात्तीहरू मन्दिरभित्र र बाहिर देखिन्थे। चारैतिर घना जङ्गल थियो र बीचमा मलमल चौर बाबा हालको मलमला देवी मन्दिरको थान थियो, जसलाई एउटा सानो छाप्रोभित्र राखिएको थियो। पछि उक्त छाप्रोलाई समाजसेवी स्वर्गीय वेदप्रसाद पोखरेलले टिनको छानो लगाई एउटा मन्दिर बनाउन सहयोग गरेको इतिहास छ। त्यति बेला चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज, बाघ भालुको गर्जन, स्यालको हुइयाँ र चारैतिरको हरियाली साँच्चै मन्दिरको सेरोफेरोलाई रमणीय बनाएको थियो। हाल उक्त स्थानमा त्यस्ता प्रकारका माटोका सुन्दर हात्ती घोडा टुटेफुटेको अवस्थामा कतै कतै मात्र पाइन्छ भने पुरानो जङ्गल विनाश भएर वातावरण उजाड भएको छ। यद्यपि पुरानो टिनले छाएको मन्दिरको ठाउँमा दुईवटा पक्की मन्दिर बनेका छन्। मन्दिर परिसरमा मलमल चौर प्रतिष्ठान सेठ बनेको छ। थारू संस्कृति झल्कने गरी मलमल चौर बाबा प्रतिष्ठान मठ बनाइएको छ। भण्डार कक्ष निर्माण गरिएको छ। परेवा घर निर्माण गरिएको छ। वरपर मूर्ति तथा मौलाहरू बनाइएका छन्। यस क्षेत्रमा पानी पुर्याउनको लागि मन्दिरदेखि पश्चिम दक्षिणी फेदीमा मेसिनबाट बोरिङ गाडेर पानी निकालिएको छ।
मलमला क्षेत्रलाई पनि हामीले चाहिँ एउटा धार्मिक महत्त्वका हिसाबले त्यहाँको चाहिँ परिसरहरू, त्यहाँको बाटो सडकहरू बनाउने कुराहरू, पेटीहरू बनाउने कुराहरू, वाकिङ एउटा पेभिङ चाहिँ वे बनाउने कुराहरू भइरहेको छ। र यसलाई अझै मैले के भन्नुपर्छ भने यसलाई चाहिँ हामीले यो नगरपालिकाकै यो महत्त्वाकांक्षी योजना अनुरूप एडिबीसँग पनि यसलाई एउटा ठुलो योजनाको रूपमा यसलाई, किनभने सैनामैना नगरमा यसको आफ्नो छुट्टै धार्मिक महत्त्व भएको हुनाले अर्ग्यानिक रूपमा यसलाई विकास गर्नको लागि त्यो क्षेत्रलाई चाहिँ केही त्यहाँको रहनसहनलाई चाहिँ फरक प्रभाव नपारिकन यसको चाहिँ एउटा अर्ग्यानिक चाहिँ सैनामैनाको चाहिँ धार्मिक महत्त्व झल्काउने गरी यसका चाहिँ योजनाहरू चाहिँ डिपिआरहरू भइसकेका छन्।
तराईबाट हेर्दा चुरे डाँडामा देखिने मलमला मन्दिर दर्शन गर्न एकपटक पुगेका, यसको नाम मात्रै सुनेका वा यसको संक्षिप्त इतिहास बुझेका जो कोहीलाई पनि पटक पटक त्यस ठाउँमा पुग्न भित्रैदेखि अभिप्रेरणा मिल्दछ। यस प्रकारले हिजो आज आम मानिसको आस्थाको केन्द्र बनेको मलमलाको चर्चा परिचर्चा छ।
यो मलमला मन्दिरमा मलाई एकदम आस्था छ। यहाँ आएर जे पनि कुराहरू मागो, जे आफ्नो स्वच्छ मनले आफूले चिताएको कुराहरू देवीसँग हामीले चाहिँ भाकल गरियो, मागियो भने चाहिँ पुरा हुन्छ भनेर म चाहिँ पूर्ण विश्वस्त छु। त्यही भएर हामीहरू चाहिँ यो मन्दिरमा आउने गरिएको छ।